केही जिज्ञासाहरू आएछ। पहिला त धनकुमार आले सरकै आएछ। अन्तोडाँडा सामुदायिक वन, यो त अब यसलाई चाहिँ गुनासो भनौँ कि स्थानीयहरूको चाहिँ अलिकति यसमा चाहिँ नगरपालिकाले गरेको काम मन नपराएको हो कि भनेर त्यो प्रकारले सम्झौँ कि कसरी सम्झौँ सम्झौँ। धेरै पटक भनिसकेँ मैले, धेरै पटक यसबारेमा छलफल भइसक्यो। के छ भन्दाखेरि वन चाहिँ साझा अधिकारभित्र पर्छ के, तिनै तहको सरकारको। त्यसमा सरले भन्नुभएको जस्तै प्रदेशले मात्रै हेर्दैन, यो सङ्घले प्रदेश र स्थानीय तहको साझा अधिकार क्षेत्रभित्र पर्ने भएको हुनाले तिनीहरूलाई आफ्नो आफ्नो काम गर्नु भनेर दिएको छ कि त्यसमा, र त्यही अनुसारले नगरपालिकाले गरेको छ। वन ऐन पनि बनाए सङ्घले। अब प्रदेशले के भनेको छ भन्दाखेरि साझा अधिकारको क्षेत्रमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बाजे कानुन बाजियो भने बाजेको हदसम्म चाहिँ के त भन्दाखेरि माथिल्लो तहले बनाएको, माथिल्लो सरकार सङ्घीय सरकारले बनाएको कानुन नै मान्य हुनेछ है भनेर स्पष्ट भनिसकेको अवस्थामा धेरै छलफल आवश्यकता पर्दैन जस्तो लाग्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ पटक पटक एकचोटि चाहिँ वन सम्बन्धी नियमावली 2079मा के लेखिएको छ त्यहाँ ठ्याक्कै 55 56तिर गएर नियम 56तिर हेरियो भने पनि धेरै बुझ्न सकिन्छ भनेर मैले योभन्दा पहिला पनि जानकारी गराएको थिएँ। अब अर्को कुरा चाहिँ यो हामी चाहिँ नगरपालिकाले यत्रो पैसा उठाएर लगेको मात्रै देख्छौँ कि नगरपालिकाले लगेको होइन, त्यो सरकार जनताको पैसा हो, त्यो जनताको पैसो मात्रै जम्मा गर्दै आयो, त्यो लगानी गर्छ। कस्तो भन्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि नगरपालिकाले बजेट कति बनाउँछ भन्दाखेरि 1 अरब 30 करोडको बजेट बनायो। 1 अरब 30 करोड। हाम्रो आन्तरिक राजस्व चाहिँ कति छ हेर्नुहोस् त, अघि कति पो उठ्यो भने 3 करोड 4 करोड पनि उठाएको छैन। हामी नगरपालिका कसरी चलेका छौँ भन्नु पर्यो के। घर चलाउँदा पनि आम्दानी चाहिँ 30 रुपियाँ छ, आम्दानी चाहिँ खर्च चाहिँ 30,000 छ, ठ्याक्कै भएको यस्तै छ अहिले नगरपालिकामा। बजेट बनाउँछ 1 अरब 30 करोड अनि आम्दानी चाहिँ 6 करोड, कसरी हुन्छ? नगरपालिकाले 36 करोड त वार्षिक वर्षमा के मात्रै बाँड्छ भन्दाखेरि सामाजिक सुरक्षा भत्ता मात्रै बाँड्छ। 36 करोड आम्दानी 6 करोड, 36 करोड चाहिँ सामाजिक सुरक्षा भत्ता। अब यता के छ भन्दाखेरि कुनै कुनै घरमा सामाजिक सुरक्षा भत्ता कति जान्छ भन्दाखेरि 60,000 सामाजिक सुरक्षा भत्ता जान्छ। अब यता 1,000 चाहिँ नगरपालिकाको त्यो चाहिँ के त भन्दाखेरि भूमि कर तिर्नु पर्यो भने 15 दिनसम्म नगरपालिकालाई गाली गर्छ। कसरी चल्छ? 60,000 सामाजिक सुरक्षा भत्ता घरमा आएको थाहा छैन, 1,000 चाहिँ भूमि कर तिर्दाखेरि 1.5 महिनासम्म 45 दिनसम्म नगरपालिकालाई यति तिरेको छु भनेर गाली गरिरहने अवस्था छ। बुझाइमा हाम्रो चाहिँ के छ, कमजोरी छ। शिक्षामा त्यतिकै खर्च छ, 38 करोड जति शिक्षामा जान्छ। स्वास्थ्य त देखिँदैन नि त, स्वास्थ्यमा के के गरेको छ भनेर। स्वास्थ्यमा अर्को 10-11 करोड खर्च छ, खर्च मात्रै खर्च मात्रै छ। अब नगरपालिकाले सबै कुराहरू कसरी व्यवस्था गर्ने भनेर 25 वर्षको प्लान चाहिँ बनाएको छ। काठमाडौँ जस्तो होइन, हेर्नुहोस्, काठमाडौँमा जम्मा 49 स्क्वायर किलोमिटर क्षेत्रफल, उसको सबै संरचना बनिसकेको छ, उसको चाहिँ बजेट 26 अरब छ। अनि हुन्छ काठमाडौँसँग हामीले कम्पेयर गरेर हुन्छ? उसँग बसेर चाहिँ यसले यसो गर्यो उसो गरेर भनेर हुन्छ? हुँदैन। अघि हाम्रो सानो चाहिँ भाइले के भन्दै हुनुहुन्थ्यो भने धेरै राम्रा कुराहरू पनि आएका छन्, दिगो विकासका कुराहरू यहाँ लिएर उहाँले आउनु भएको छ, बुझाइ राम्रो छ, यसबारेमा बुझ्नु पर्यो। अब यहाँ चाहिँ हामीले चाहिँ 2.5 करोड 3 करोड कति नगरपालिकाले उठाएर लग्यो भन्ने मात्रै हामीले सम्झाएको छौँ, होइन? एकपटक वन उपभोक्ता समिति नै अथवा यहाँका स्थानीयहरूले नै चाहिँ त्यहाँ चाहिँ ठेक्कामा पार्नुभयो। ठेक्कामा पारिसकेपछि के गर्नुभयो भन्दाखेरि उहाँले 35 लाख कि कति तिर्नुभयो, खर्च चाहिँ कति भयो तपाईँहरूको चाहिँ त्यहाँ 2 3 4 जना 5 जना मान्छे राख्नु पर्यो होला, तलब भत्ता दिनु पर्यो होला, होइन त्यसलाई। अनि फेरि त्यहाँ विविध खर्चहरू आउँछ, त्यसको खर्च कटाउँदा कति चाहिँ बच्छ त्यो हेर्नु पर्यो। र अर्को कुरा चाहिँ वन उपभोक्ता समितिले चाहिँ के गर्नु हुँदैन थियो भने नि, यो चाबी चाहिँ वडा कार्यालयलाई हस्तान्तरण गर्नु हुँदैन थियो क्या पहिला तपाईँहरूले, त्यो चाहिँ ठुलो कमी कमजोरी गर्नुभयो। जति बेला चाहिँ त्यो टावर बन्यो, पूर्व प्रधानमन्त्री झलनाथ खनालले नै गर्नुभयो होला उद्घाटन चाहिँ, त्यति बेला थपक्कै गएर चाहिँ वडा सचिवलाई के गर्नुभयो भने चाबी हस्तान्तरण गर्नुभयो। चाबी हस्तान्तरण गरिसकेपछि यसको व्यवस्थापन गर्न दिएको रहेछ भने त बुझ्नु पर्यो नगरपालिकाले, सरकारले त्यसरी बुझ्छ नि त, होइन? अब त्यहाँ चाबी हस्तान्तरण गरिसकेपछि अब दिएको होइन भन्यो भने अब फोटोसोटो आदि इत्यादि के के होला होइन, त्यति बेलाको हस्तान्तरण गरे। त्यसपछि नगरपालिकाले 5 करोडभन्दा बढी त त्यहाँ खर्च गरेको छ, खर्च गरेको पनि देख्नु पर्यो हामीले। फेरि यो चाहिँ व्यक्तिलाई भनेको होइन है मैले, खर्च गरेको पनि देख्नु पर्यो। त्यसपछि अहिले एकीकृत बस्ती भनेर बनाउँदैछौँ, 11 करोड होइन त्यो 18 करोड, 11 करोडको बन्दैछ, 11 करोडको एकीकृत बस्ती पनि बन्दैछ। त्यस पछाडि अघि तपाईँहरूले व्यक्तिहरूले चाहिँ धेरै चाहिँ आवाज निकाल्छ कि अब पहिला पहिला जोस पनि हाम्रो थियो चौरातरमा, बाटो चाहिँ कता गएको भन्दाखेरि उता लानुपर्ने बाटो चाहिँ अन्धु डाँडातिर लग्यो, त्यतैतिर 5-6 करोडको त त्यतै बाटो बनाइयो। यो नबने हुन्छ। अब हामीलाई पनि कानुन सानुन त्यति अब त्यति बेला त नबुझ्दा पनि कहिले कहिले त कहीँ काम हुँदो रहेछ कि कहिले कहिले चाहिँ यो कहाँ दिएछ तिमीले बनाउनु पर्छ, यो बाटो त्यहाँ बनाइहाल, उता होइन यता उकालो भनेर माथि खेल मैदानसम्म त्यो सडक पनि लग्यो। बाटोको नाम चाहिँ के थियो भन्दाखेरि छिबिटार अन्तु भनेको चाहिँ ठ्याक्कै यहाँसम्म थियो कि। अब बाटो चाहिँ यहाँसम्मको सकियो भनेर के भन्दाखेरि सडकका साथीहरू जानुभयो, बोलाएर लिएर चाहिँ त्यो कहाँ सकियो त्यो बाटो, बाटो सकिएको छैन। अन्तु भनेकोमा डाँडा हुन्छ, बुझ्नुभयो तपाईँले, डाँडा हो अन्तु भनेर डाँडातिर बाटो लग्यो। पछि चाहिँ फेरि यसो होइन, कहाँ यो त रिङ रोड बनाउनु पर्छ भनेर NH 11 बनाउने पनि नगरपालिका आएर NH 11 बनाएको। त्यति बेला चाहिँ अझ 2600सम्म जोडिएको छ, 2600 हुँदै बौद्धाम सडकसम्म यो जोडिएको छ यो बाटो, त्यसरी चाहिँ बनाइएको छ। त्यसैले गर्दाखेरि अब धनकुमार सर अहिले अध्यक्ष बन्नु भएको छ, उहाँको नेतृत्व असाध्यै राम्रो छ, 3-3वटा संस्थामा उहाँ बस्नु भएको छ। उहाँलाई हामीले पहिले शुभकामना पनि दिइसकेका छौँ र आगामी दिनहरूमा अझै सहकार्य गर्छ नगरपालिकाले। तपाईँहरूलाई के के आवश्यकता पर्छ, के के बनाउँदाखेरि यहाँका पर्यटन प्रवर्धन हुन्छ र पर्यटनको विकास हुन्छ, त्यो 2 करोड त के 2 करोड नगरपालिकाले लगेको होइन, त्यसमा थप 2.5 करोड बनाएर 5 करोडको यो आयोजना बनाएर ल्याउनुहोस् हामीले भनेका छौँ। 5 करोड लगानी गर्छ, तर के हुनु पर्यो भन्दाखेरि पर्यटनको प्रवर्धन हुनु पर्यो, विकास हुनु पर्यो, सधैँ लागिरहन्छ। मैले यति भने। अब यो गएको पैसा चाहिँ फर्किन्छ कि फर्किँदैन भनेर प्रश्न बोल्ने मान्छेलाई फर्किँदैन भनेर त्यो उमा पसिसक्यो नि त, के भन्छ त्यो कोषमा पसिसक्यो होइन, त्यो झोलामा पसिसकेपछि त्यो निकालेर दिन फेरि गाह्रो हुँदो रहेछ, निकाल्नेलाई अप्ठ्यारो पारिहाल्ने रहेछ। मैले यति भने। अब अर्को चाहिँ के रहेछ भन्दाखेरि यो सूर्योदय नगरपालिकाले स्थानीय पाठ्यपुस्तक र पाठ्यक्रम बनाएको छ, त्यसमा होमस्टेको निम्ति खेल्नुहुने भूमिका तपाईँहरू हाम्रो धनकुमार आले सर, यकराज घिमिरे सर, लगायत यहाँका स्थानीय अग्रज व्यक्तित्वहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। उहाँहरूलाई सधैँ सम्झिरहन्छ। र त्यहाँ एउटा चाहिँ तपाईँले के छ भन्नुभयो भन्दाखेरि माथि एउटा संरचना पनि निर्माण छ। नेपाल सरकारले नै, तत्कालीन नेपाल सरकारले त्यहाँ चाहिँ बजेटहरू विनियोजन गरिरहेको छ। त्यो बजेट विनियोजन गरेको भनेको त्यो चाहिँ सार्वजनिक सम्पत्ति भयो। त्यो जति बेला सरकारले चाहिँ बजेट त्यहाँ लगाउँछ त्यो कुनै व्यक्तिको लागि मात्रै नभएर, त्यो सिङ्गो एउटा चाहिँ संस्थाको मात्रै नभएर त्यो सिङ्गो सार्वजनिक त्यो के हो भन्दाखेरि सम्पत्ति बन्छ। त्यसको लागि जुन प्रकारले तपाईँहरूले भूमिका खेलिरहनु भएको छ त्यसको लागि पनि नगरपालिकाले धन्यवाद दिन्छ। त्यसमा पनि के के गर्न सकिन्छ गरौँ। त्यो अन्त विकास केन्द्र भन्ने रहेछ छ होइन, त्यसमा सुरुमा 2,56,000 तत्कालीन जीविसाले दिएको पैसा हो होइन, जीविसाले दिएको हो नि त, जीविसाले दिएको पैसा हो, त्यो पनि सरकारै हो, तत्कालीन सरकारले दिएको पैसा। त्यो चाहिँ के गर्नु दिनु हुँदैन भने त्यो सार्वजनिक सम्पत्ति त्यहाँ नेपाल सरकारको पैसा परिसकेको हुनाले त्यसलाई चाहिँ अझै व्यवस्थित तरिकाले अगाडि चाहिँ बढाउनु पर्छ। र यसमा पनि हामी मिलेर जाउँ, के के गर्दा हुन्छ त्यसलाई व्यवस्थित गरौँ। माछाको भुरा हाल्ने काम गरौँ साथी हो, के अरे सरहरू होइन, अध्यक्षज्यूहरू हाम्रो यहाँ को को हुनुहुन्छ, माछाको भुरा हाल्दाखेरि के फाइदा हुन्छ, नहाल्दा के फाइदा हुन्छ। त्यो बढेर त्यो माटो सबै उधिने भनेखेरि तल खस्ने पनि डर हुन्छ होला लङ टर्ममा। के के छ तपाईँहरू विज्ञसँग बसेर छलफल गर्नुहोस्। तपाईँले लिएको प्रस्तावमा नगरपालिकाले के गर्छ भन्दाखेरि के के गर्नु सहयोग गर्नुपर्ने नगरपालिकाले सहयोग गर्नेछ। तर यो माछै छैन भन्ने कुरामा चाहिँ अहिले के हो, हामी चाहिँ वडा दुईटा वडा 4 को वडा अध्यक्षसँग छलफल हामी गर्छौँ। मनप्रसाद प्रधानले राख्नुभएको यो चाहिँ गुणस्तरीय चिया टिपानमा चाहिँ निरीक्षण राख्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। यसको बारेमा हामी चाहिँ के सल्लाह गर्नुपर्छ गरौँला। र कालोपत्रे सडक जुन चाहिँ यो रिङ रोडको बारेमा कुरा गर्नुभयो, अब बजेटै बजेट छ, अब एकैचोटि सबै ठाउँमा बजेट पनि हाल्न चाहिँ सम्भव पनि भएन होइन, तर निरन्तर यो बाटो पनि बनिरहेछ। अब बोल्न चाहिँ नबोलेको होइन, बोलेकै हो, तर समयमा के हुनुपर्छ भन्दाखेरि अलिक माथिको बजेटलाई चाहिँ ठुलो चाहिँ मात्रामा बजेट गएको हुनाले फेरि तल्लोमा पनि हाल्न थाल्यो भने अरू वडाले पनि त गाली गर्ने भयो नि त। यहाँ त 256 वडा त टोल विकास संस्था मात्रै छ, 14 वडाहरू छन्। अब त्यसलाई मजाले सबैले मिलाएर त्यसको बजेटको व्यवस्थापन गर्नको लागि निकै जटिल भएको हुनाले बोल्दा बोल्दा कहिले कहिले चाहिँ अब 1-2% चाहिँ पुग्दैन, तर 90% चाहिँ हामी पुऱ्याएकै छौँ भन्नेमा चाहिँ म विश्वस्त छु। आगामी दिनहरूमा यसलाई क्रमागत रूपले यो बाटोलाई पनि बनाउँदै जाने हो, कालोपत्रे पनि गर्दै जाने हो है सर। अब विद्युतीकरणको बारेमा अब अघि वडा अध्यक्षले पनि भन्नुभएको छ, विद्युतीकरणको बारेमा भर्खरै पनि कुरा गरेर आएको छौँ हामीले, पोलहरूको बारेमा पनि कुरा गरेका छौँ। अहिले चाहिँ केही समस्या, खरिदमा केही समस्या भएको हुनाले केही समय लाग्छ, अब हामी व्यवस्था गर्छौँ भनेर भन्नुभएको छ, त्यो पनि गरौँला। उहाँहरूसँग सहजीकरण गरेर पोलहरू उपलब्ध गराउनको निम्ति नगरपालिकाले आवश्यक प्रक्रिया पनि अगाडि बढाउँछ, सहजीकरण पनि गर्छ, समन्वय पनि गर्छ, पोल पनि ल्याउँछ। एकराज घिमिरे सरले राख्नुभएको बाल शिक्षामा चाहिँ धेरै विद्यार्थी, अब माथि चाहिँ कम विद्यार्थी भन्ने छ। यसको बारेमा चाहिँ नगरपालिकाले अहिले चाहिँ अलिकति व्यवस्थित गर्दै जाँदैछन्। यसको चाहिँ सिस्टम प्रक्रियाहरूमा चाहिँ व्यवस्थित गर्दै आगामी दिनहरूमा किन यसो भइरहेछ, कस्तो प्रकारका स्ट्राटेजी चाहिँ स्कुलहरूले बनाउनुपर्छ र अब त्यो स्कुलमा चाहिँ बाल शिक्षा मात्रैमा कति विद्यार्थी छ र कक्षा 1 पुगेपछि कति विद्यार्थी भयो भन्ने बारेमा अहिले हामीले सबै तथ्याङ्क निकालेर राखिरहेका छौँ। तथ्याङ्क अनुसार त्यो भोलि चाहिँ किन यस्तो भयो भन्ने बारेमा छलफल गरेर हामीले कस्तो प्रकारको स्ट्राटेजी बनाउने, कस्तो प्रकारका शिक्षा दिने, के चाहेको छ अभिभावकहरूले, त्यही अनुसार नगरपालिकाले काम गर्नुपर्छ भनेर हाम्रो लाग्नु भएको छ शिक्षाका सरहरू, यसलाई त्यही तरिकाले व्यवस्थित गर्ने हो। नमुना बस्तीको अब चाहिँ हामी नमुना बस्तीको चाहिँ के छ भन्दाखेरि नमुना बस्ती बसाउने हो त्यहाँ, अनि यहाँ धेरै आउँछन्, कति त त्यो माथि डाँडामा झुल्के घाम हेर्नै पाउँदैनन् होइन। हाम्रो त कल्पना कसरी, हाम्रो सोच चाहिँ कसो छ भने सबै एउटै प्रकारको चाहिँ डिजाइन घरको बनाउने, माथि जान नसक्नेहरू के त भन्दाखेरि त्यही घरमा सुती सुती बिहानको झुल्के घाम हेर्न सक्ने गरी व्यवस्था गर्ने। र नगरपालिकालाई के फाइदा हुन्छ भन्दाखेरि जति घर बनिन्छ, जति संरचनाहरू बनिन्छ, नगरपालिकालाई के आम्दानीहरू त्यहाँ त्यतिकै पनि भइहाल्छ। र त्यहाँ नगरपालिकाले अर्को सोच के छ भने ठुलो मात्रामा सार्वजनिक जग्गा छ त्यहाँ झन्डै 50वटा जति घर बन्न सक्ने खालका सार्वजनिक जग्गा छ। नगरपालिकाले अब के अरे त्यसको प्रक्रिया अगाडि बढाउँछ र त्यो ठाउँहरूमा नगरपालिकाले आफ्नै प्रकारले सहकार्य गरेर विभिन्न सङ्घ संस्था चाहिँ निर्माण व्यवसाय आदिसँग समन्वय गरेर नगरपालिकाले त्यो जग्गाहरू पनि प्रयोग गरेर अरू ठाउँबाट पनि हेर्न सक्ने खालका ठाउँ एकीकृत बस्ती बसाइयो भने थुप्रै नै रोजगारी, थुप्रैलाई रोजगारीको पनि व्यवस्था हुन्छ, यहाँ रोजगारी पनि पाउँछ, आम्दानी पनि बढ्छ, यो चल पनि बढ्छ, अनि यो ठाउँ जानै पर्ने एउटा ठाउँको रूपमा यो रूपान्तरण हुन्छ। र बत्ती झिलिमिली बलिहाल्छ त्यहाँ, बत्तीको त अब व्यवस्था भइहाल्छ। आज हामी टाल कहाँबाट लाउने, कुन कुन ठाउँमा टाल लाउने भनेर अहिले हामी त्यहाँ गएर निर्देश त्यहाँ चाहिँ उहाँहरूलाई भन्छौँ। टालदेखि लिएर चाहिँ साइकलिङदेखि लिएर साइकलिङ पनि त्यहाँ कुदाउनु पाइयो, अनि हिँड्न पनि पाइयो, झिलिमिली हेर्न पनि पाइयो, सुती सुती के गर्न भन्दाखेरि झुल्के घाम पनि हेर्न पाइयो, पछि विविध क्रियाकलाप गर्न पाउने खालका कन्सेप्ट अवधारणाका साथ आएको के हो भन्दाखेरि त्यो चाहिँ एकीकृत बस्ती हो। तर अरूले चाहिँ के भन्लान् भन्दाखेरि त्यो अन्तो डाँडा मात्रै छ, यस्तो भयो उस्तो भयो भन्ने होइन। त्यहाँ भयो भने सिङ्गो नगरपालिकाको लागि हुन्छ, सिङ्गो मुलुकको लागि हुन्छ, सबैलाई यसले फाइदै गर्छ। यो चाहिँ यसको रिटर्न हो। नगरपालिका बाँच्न सकेन र त यो हामीले गर्दैछौँ त। नगरपालिकासँग आफै क्यास थुप्रै पैसा भइदिएको थियो भने यस्तो कुरा किन गर्नु पर्थ्यो? हाम्रो उपप्रमुख हुनुहुन्छ यहाँ, वार्षिक उहाँले चाहिँ 25 वर्षको योजना बनाउनु भएको छ। कसरी चाहिँ 25 वर्षपछि चाहिँ नगरपालिका आफै बाँच्न सक्छ, ऋण लिएर चल्नु पर्दैन। अहिले त ऋणै ऋण हो नि त, जति आयो अहिले त 90% अरूबाट लिएर चलाइरहेको छौँ, 90%। अनि अब 25 वर्षपछि मात्रै के हुन्छ भन्दाखेरि नगरपालिका आफ्नै पैसाले चल्न सक्छ भनेर त्यो प्रकारको योजना साथ अगाडि बढेको कार्यक्रम हो यो। खपी छिरुवाको अर्को चाहिँ छिरुवा इन्जिनियर यो चाहिँ त्यो सडकको बारेमा हामीले त्यसको डिएलपी थियो, डिएलपीबाट मर्मत सम्भार गरिसकेका छौँ, त्यो पुरा भइसक्यो, मर्मत सम्भार पनि भयो। अब आगामी त्यस चाहिँ त्यो काम गर्नै पर्ने थियो, त्यो नभए बजेट पनि फिर्ता भएर जाने, प्रक्रिया पनि ढिलो भयो, काम गर्दा गर्दै पानी पर्यो, त्यसले गर्दा पनि समस्या आएको हुनाले फेरि डिएलपी राखेर डिएलपी मार्फत त्यसलाई चाहिँ अहिले चाहिँ त्यसको पिचिङ गर्ने काम भइसकेको छ। थप केही भयो भने फेरि त्यो काम अगाडि बढाउने गरी यस्ता प्रकारका कामहरू तपाईँले उठाइदिनु भएको छ, एकदमै राम्रो छ। स्थानीयले पनि यस्तोमा चाहिँ राम्रो हेरेर स्थानीय जति सडकहरू बनिन्छ, जति आयोजनाहरू बनिन्छ, म तपाईँलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने टोल टोलले तपाईँलाई आफ्नै उपभोक्ता समिति बनाउनुहोस्, उपभोक्ता टोल निरीक्षण समिति बनाउनुहोस्। त्यसले विभिन्न ठाउँमा जाने, हेर्ने, निरीक्षण गर्ने, त्यहाँ गएर अवलोकन गर्ने काम गर्नुभयो भने यो नगरपालिकाले बनाएको सबै संरचना मजबुत हुन्छ। छबेसी छिरुवा सडक हामीले प्रदेश सरकारलाई भनेको छौँ, सङ्घीय सरकारलाई पनि भनेको छौँ। अब 2.5 किलोमिटर बाँकी छ। 2.5 किलोमिटर बनिसके पछाडि छोटे भन्सार कि के भन्सार भन्ने छ त्यहाँ, त्यो भन्सार पनि सञ्चालनमा ल्याउने, त्यहाँबाट गाडी चाहिँ के त भन्दाखेरि त्यो चिट काटेर सहज तरिकाले आउने गरी व्यवस्था त्यो पनि हुन्छ। त्यसले गर्दा अर्को थप पर्यटनको प्रवर्धन हुन्छ। अब यो विभिन्न विज्ञापन बोर्डहरू राख्ने चाहिँ अस्ति मैले यहाँ उसमा आएर हेरेको थिएँ, पोखरी छेउमा ठुलो अस्पतालको चाहिँ एउटा बोर्ड राखिरहेको रहेछ, ठुलो।
बोट लागेको विभिन्न ठाउँमा रुखमै झुन्डाएको आदि छ, हामीले पनि देखेका छौँ। त्यसको आफ्नै कार्यविधिहरू छ। त्यो कार्यविधि चाहिँ कहाँबाट गर्न सकिन्छ भन्दाखेरि नगरपालिकाले मात्रै गर्ने होइन, स्थानीयले पनि त्यसको हेर्नु पर्यो। त्यसको कार्यविधि चाहिँ नगरपालिकाको वेबसाइटमा जाने, वेबसाइटमा गइसके पछाडि त्यहाँ प्रकाशन भन्ने छ। प्रकाशन के अरे सर? दस्तावेज www.suryodayamun.gov.np मा गएर चाहिँ त्यहाँ मैले के भने अरे दस्तावेज भन्ने छ। दस्तावेजमा कानुनहरूको लिस्टै बनाएको छ, त्यसमा हालिदिएको छ। नभए अन्य ठाउँमा पनि गएर हेर्नुभयो भने सर्लक्कै तपाईँले भन्नुभएको जस्तै जग्गा घर बनाउँदा के के प्रक्रिया छ, कसरी गर्नुपर्छ, कुन कुन प्रक्रिया पुरा गर्नुपर्छ भन्ने बारेमा सबै भवन निर्माण सम्बन्धीका कुराहरू सबै त्यसमै राखिदिएको मैले जानकारी गराएँ। साना पोखरीमा पानी जम्मा भएकै छैन भन्नुभयो। अब त्यो पानी जम्मा हुन्छ, उसले हस्तान्तरण गरेको छैन। कार्य सम्पन्न गरिसके पछाडि पानी भरी पारेर मात्रै दिने हो क्या त्यो। तपाईँहरूले पनि हेर्नु पर्यो त्यति बेला चाहिँ पानी भरिन्छ, पानी भरिसकेपछि मात्रै उसले हस्तान्तरण गर्छ। अहिले सम्झौता अनुसारको काम कार्य सम्पन्न गरिनसकेको हुनाले त्यो चाहिँ पानी तल तलै छ। त्यहाँ कहाँ कहाँ के के कहाँ कहाँबाट लिक भएको छ, पानी के के भएको छ सबै हेरेर त्यही अनुसार चाहिँ उहाँले चाहिँ नगरपालिकालाई हस्तान्तरण गर्ने मैले जानकारी गराएँ। रामप्रसाद दुलाल सरको यो गेटबाट एक नम्बर उबाट चाहिँ पोखरीको जाने बाटो अति महत्त्वपूर्ण छ, कहिले बन्छ भन्दैछन्। अब हामीले चाहिँ बजेट आदि हेरेर वाडाको सिफारिस आइसके पछाडि वाडाले यो अति जरुरी छ भनिसके पछाडि यसलाई चाहिँ अगाडि बढाउनको निम्ति हामीसँग बजेटको अवस्था कस्तो छ त्यसलाई हेरेर उपयुक्त समयमा उपयुक्त काम हामी गर्छौँ। अब मदन तिम्सिना सरले, प्रवीण तिम्सिना सरले भन्नुभएको चाहिँ यो भूपयोग सम्बन्धी कुरा राख्नु भएको छ। भूपयोग सम्बन्धी नियमावली संशोधन 2081 भयो। त्यो 2081 संशोधन भइसके पछाडि मात्रै अहिले हामी चाहिँ के गर्न सक्ने भयौँ भन्दाखेरि केही जग्गाहरू वर्गीकरण भइसकेका जग्गाहरू संशोधन गर्न सक्ने भएको हुनाले अब एक हप्ताभित्रमा हामी चाहिँ यो जग्गाको जति निवेदनहरू आएको छ त्यसलाई संशोधन गर्ने गरी प्रक्रिया अगाडि बढ्छ। यदि राख्नु सञ्जीव प्रधानले राख्नु भएको छ। अब यो खेल मैदानको बारेमा उहाँले बाटोको बारेमा राख्नु भएको छ। वडा नम्बर 5 को वडा अध्यक्षसँग समन्वय गरेर किन त्यहाँ चाहिँ 2074देखि एउटा पनि पैसा परेन, किन बजेट विनियोजन भएन, किन सिफारिस आएन आदि इत्यादिको बारेमा छलफल गरेर त्यसलाई त्यो पनि हामी त्यो गर्नुपर्ने हो, अति आवश्यकता हो भने हाम्रो बजेटको भोल्युम हेरेर अधिकतम हाम्रो बजेटलाई प्रयोग गर्ने गरी त्यसको व्यवस्थापन हुन्छ। ललित प्रधान राईले तामाङ सरले राख्नुभएको कुरा चाहिँ यो हेरालुको कुरा गर्नुभएको छ। हामीले यो बाटो चाहिँ NH 11 हो। यो बाटो चाहिँ बजारसँग, शान्ति बजारसँग मात्रै होइन, माथि बौद्धधाम चाहिँ सम्म हो, यो रिङ रोड जस्तै छ। यसको हेरालुको लागि हामी नगरपालिकाबाट आवश्यक प्रक्रिया अथवा सहजीकरणको लागि हामी पत्राचार गर्नुपर्ने कि के गर्नुपर्ने त्यसलाई अगाडि बढाउँछौँ। हेरालु चाहिँ आवश्यकता हो। अब यो फुटबल भेटनको बारेमा चाहिँ यसको स्वामित्व लिने कुरामा मैले बोलेकै हो, नबोलेको होइन, तर यसको बारेमा पत्राचार भएको छैन। अब मैले चाहिँ अब सयौँ ठाउँमा गएर बोलिन्छ, विभिन्न ठाउँमा गएर बोलिन्छ, त्यसको लागि प्रक्रियामा अगाडि बढाइनेछ भनेर बोलिएको हुन्छ, तर पत्राचार भएन भने, सिफारिसहरू प्राप्त भएन भने काम अगाडि बढ्दैन। फलोअप पनि गर्नु पर्यो। बोलेको ठाउँमा गइसकेपछि हामी त यसलाई त राखेका हुन्छौँ। हाम्रो चाहिँ के त भन्दाखेरि त्यसको चाहिँ कहाँ कहाँ के के बोलिएको छ भन्ने कुराको रेकर्ड चाहिँ हुन्छ, तर आएन भने, सिफारिसै आएन भने त्यो कामहरू त्यत्तिकै के हुन्छ भन्दाखेरि थन्किन्छ। त्यसैले गर्दा तपाईँले पनि के गर्नु पर्यो भन्दाखेरि आफ्नो कामको लागि बेला बेलामा आउने, बुझ्ने, सिफारिस ल्याउने गर्नुभयो भने यो एउटा भेटनको लागि त नगरपालिकाले व्यवस्थापन गर्न सक्छ। अब आउँछ। अब त अघि सरहरूले भन्नुभएको छ खाजा पनि लिँदै जानुहोस् है, बोकेर जाँदा पनि भयो। यहाँ अब प्रश्न आएका साथीहरू त बस्नै भएको छ। अन्तु डाँडामा धुप्पी सल्लाह बढेर सूर्योदय र कञ्चनजङ्घा हिमाल छलेको छ भन्ने, अब यो चाहिँ हाम्रो यता वन उपभोक्तालाई भन्नु पर्यो। तपाईँहरूले वन उपभोक्ताले कार्ययोजना बनाउँछ, वार्षिक कार्ययोजना पहिला चाहिँ पास गर्ने नगरपालिकाबाट हो। अब उहाँहरूले वार्षिक कार्ययोजना बनाएर नगरपालिकामा लिनु भने त्यो गर्ने काम नगरपालिकाले गर्छ है। धनकुमार सर, रुख काट्ने काम तपाईँहरूको, कति प्रतिशत काट्नुपर्छ, के गर्नुपर्छ, कार्ययोजना ल्याउने काम तपाईँहरूको, पास गर्ने काम नगरपालिकाको, नगरपालिकाले गरेर पठाइदिने आवश्यक ठाउँमा पठाइन्छ। अगाडि बढाउनु भयो भने सहज हुन्छ, पर्यटक बढ्छ। सरकारी लगानीमा कुनै पनि भवनहरू बनाउँदा डिपिआर गर्नुपर्छ पर्दैन, नक्सा पास गर्नुपर्छ पर्दैन, पर्छ, बनाउनु पर्छ। काहीँ त्यस्तो बनाइएको छैन भने नगरपालिकाको सम्बन्धित शाखामा जानकारी गराउनु होला। हामी तुरुन्त नक्सा पास गरेको छ कि छैन, के हो कसो, सरकारी कार्यालयले पनि पर्छ है। प्रहरीको बिटको के कुरा हुँदैछ भने प्रहरी बिटको लागि नगरपालिकाले योभन्दा पहिला सानो बिट भए पनि उपलब्ध गराएकै छ। थप आवश्यक पर्दाखेरि हामी सहजीकरण मात्रै गरिदिन्छौँ। अन्य यो प्रदेशको सरकारको कार्यक्रम हो, प्रदेश सरकारले गर्नेछ। नमुना टोलको विगत धेरै वर्ष अगाडिदेखि कति प्राय घरहरूसम्म बिजुली बत्तीको पोल नभए यो नगरपालिकाको क्षेत्राधिकारभित्र नपरे पनि हामी सहजीकरण गरिदिन्छौँ। पोलहरू धेरै नगरपालिकाले सहजीकरण गरेर वितरण भइसकेको छ। कति हो ल्याउनु पर्यो, नगरपालिकाले पत्रचार गर्नेदेखि लिएर सहजीकरण गर्नेदेखि काम थप कामहरू नगरपालिकाले गरिदिनेछ। सातोबाटोदेखि मङ्गल डाँडा हुँदै ठाकुर चोकसम्मको बाटो मर्मत कार्यक्रम बिचमा रोकिएको छ, अब मर्मत सम्भारको काम हुन्छ। शङ्कर दाहाल वार्ड नम्बर 5 जिज्ञासा, पर्यटन वेबसाइट यही होला। पर्यटन वेबसाइटको बारेमा चाहिँ अब तपाईँहरूले लेख्नु चाहिँ हुन्छ, तर आफै कार्यान्वयन चाहिँ गर्नुहुन्न। booking.com कहाँ छ भनेर प्रश्न चाहिँ तपाईँहरू प्रतिमा म गर्न चाहन्छु। अर्को ट्राभल अन्तु भन्ने छ, ट्राभल अन्तु कहाँ पुग्यो, तपाईँले प्रयोग गर्नुभयो कि भएन? नगरपालिकाले वार्षिक रूपमा लाखौँ रुपियाँ पैसा खर्च गरेको छ, त्यो अन्तु ट्राभल अन्तुको स्थिति के छ, मैले प्रश्न चाहिँ तपाईँहरूतिरै गरेँ। अर्को यो 4 सिमानामा राखिएको डिजिटल बोर्ड, यो डिजिटल बोर्ड यहाँ छ, तर डिजिटल बोर्ड किन रोकियो भन्ने कुरा तपाईँहरू मार्फतै रोकिएको भन्ने मैले जानकारी प्राप्त गरेका छु। यसलाई बत्ती कसैले नदिने अनि कसरी चल्छ त? बिजुली बत्ती आवश्यकता पर्यो। अब यहाँ चाहिँ यसको लागि इलेक्ट्रिक चाहियो, इन्टरनेट चाहियो। अब कसैले नदिने अनि कसरी चलाउँछ त? स्थानीयले कसैले नचलाउने। अहिले त्यत्तिकै थन्किया छ, धेरै पैसा यहाँ खर्च भएको छ। तर यदि तपाईँले इन्टरनेट पनि दिन्छु, हामी स्थानीयले चाहिँ बत्ती पनि उपलब्ध गराउँछौँ भन्नुहोस्, हामी यसको व्यवस्थापन गर्छौँ है। सम्झौता गरौँ। नगरपालिकाले कहाँ आएर यो बत्ती खोज्दै हिँड्ने, कहाँ इन्टरनेट खोज्दै हिँड्ने? ल्याउनुहोस् बत्ती र इन्टरनेटको व्यवस्थापन गर्नुभयो भने अन्य कुरा नगरपालिकाले गर्नेछ है। हेर्नु त खर्च यहाँ। रञ्जित प्रधान झुल्के गामटोल अन्तुडाँडा खेल मैदानदेखि माथि बस्ती वेब आइसक्यो भन्दै अब यहाँ चाहिँ हाम्रो बुलन्द मल्टी टेक्निकल मिडिया प्रणालीका संयोजक अथवा प्रमुख हाम्रो राम सर, उहाँका सम्पूर्ण टिम, विभिन्न मिडियाबाट आउनुभएका साथीहरूले यो आजको सार्वजनिक सुनवाई कार्यक्रमलाई सफल पार्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। उहाँलाई म धेरै धेरै पालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले कति सुन्यौँ कति सुनेनौँ, तर धेरै महत्त्वपूर्ण कुराहरू आएको छ। के के कुरामा सुधार गर्नुपर्ने छ, के के कुरामा नगरपालिकाले गरेका कामहरू कहाँ चाहिँ कमी कमजोरी रहेछ भन्ने कुराहरूमा प्रष्ट उहाँहरूले चाहिँ एक्सरे गर्नुभएको छ, राम्ररी एक्सरे गर्नुभएको छ। र यो यसो हामीलाई चाहिँ कस्तो पनि लाग्न सक्छ भन्दाखेरि यो चाहिँ त्यत्तिकै यसो चाहिँ फर्मेलिटिज पुरा गर्नको लागि मात्रै हो कि जस्तो पनि लाग्न सक्छ, तर उहाँहरूले झन्डै झन्डै 15 दिन पहिलादेखि निरन्तर विभिन्न वार्डमा गएर खटिनु भएको छ, काम गर्नुभएको छ, यत्रो प्रश्नहरू तयार गर्नुभएको छ, व्यक्ति व्यक्तिलाई भेट्नु भएको छ, उहाँले अथक परिश्रम गर्नुभएको छ। उहाँलाई पुनः धन्यवाद दिँदै अब सुनिदिनु भयो। यदि अब कति चित्त पनि बुझ्यो होला, कति चित्त नबुझ्न पनि सक्छ, तर फेरि अर्को पटक गर्दा चाहिँ चित्त बुझ्ने खालका चाहिँ उत्तरहरू म पनि लिएर आउँछु। तपाईँहरूले पनि चाहिँ यो चित्त नबुझेका कुराहरू इमेल मार्फत नगरपालिका गुनासो भन्ने एउटा चाहिँ गुनासो गर्ने एउटा सानो एप्स पनि राखेको छ। एप्स मात्रै होइन, हामीले क्युआर कोड पनि राखेका छौँ। हाम्रो जनतालाई दुःख नपरोस् है, क्युआर कोडमा ट्याक्कै फोटो खिचिसके पछाडि आफूले लेख्न मात्रै परोस् भनेर क्युआर कोड मात्रै पनि राखिदिएका छौँ। क्युआर कोड मार्फत पनि तपाईँको कुरा यो कुरामा चित्त बुझेन भनेर पठाइदिनुहोस्, हामी सुधार्छौँ।